Welcome to back my new YouTube channel. आजको स्पेसल भ्लग चाहिँ हाम्रो दाजुको रहनेछ होइन। आज हाम्रो दाजुको लगभग 4-5 दिन भयो ड्राइभिङ गर्न लागेको, खत्रै चलाउनु हुँदो रहेछ। उहाँ चाहिँ गौशालाबाट आउनु भएको, चाबेलभन्दा नि अझै परबाट हाम्रो यहाँ जोरपाटी आउनुभएको। आउनै लगभग उहाँलाई 15-20 मिनट, आधी घन्टा पनि लाग्छ। हाम्रोमा चाहिँ यति धेरै टाढाबाट आउनुहुन्छ कि होइन। कस्तो लागिरहेछ हाम्रो 3 स्टार ड्राइभिङ ट्रेनिङ सेन्टर?
मलाई केही पनि आउँदैन थियो।
थोरै यता लेफ्ट साइड।
4-5 दिनमा अलिकति उहाँहरूले मजाले अहिले यसरी मजाले चलाउनु भएको छ।
अलि यता लेफ्ट साइड गर्नु ल। सिधा गर्नुहोस् स्टिङलाई। अलि यता लेफ्ट साइडतिर गर्नुहोस्।
यतिको।
पछि लाइन सजिलो होस् भनेर चाहिँ हामीले अहिलेदेखि नै बानी बसाल्नु पऱ्यो ल। अब राइट इन्डिकेटर गर्नुहोस् मुनि।
राइट।
हजुर, ल ठिक छ। यहाँबाट चाहिँ बिस्तारै राइट। सिधा गर्ने यसरी स्ट्रेट बनाउनु, सिधा गर्ने यसरी। ठिक छ। सो तपाईँहरू पनि आउनु सक्नुहुन्छ हाम्रो 3 स्टार ड्राइभिङ ट्रेनिङ सेन्टरमा। हामी लगभग विगत 8-10 वर्ष भयो हामीले ड्राइभिङ सिकाउन थालेको। एकदम राम्रो सिकाउने प्रशिक्षक छौँ हामी होइन। अहिलेसम्म राम्रो छ, सबैले राम्रै भनिरहेछ होइन। जो सिक्ने मान्छे एकदम ह्याप्पी हुनुहुन्छ होइन। एकदम मजाले एक महिना कोर्समा चाहिँ पर्फेक्ट हुने तरिकाले। दिदी मर्निङ। उहाँले नि अस्ति लाइसेन्स निकाल्नु भयो नि हाम्रोमा सिकेर।
हो।
अनि उहाँले निकाल्नु पऱ्यो होइन त।
मैले निकाल्छु। आउँदा हुन्छ, राम्रो छ।
राइट इन्डिकेटर गर्नुहोस्।
राइट।
मुनि, तल तल, यहाँबाट राइट जाने हो नि त। काट्नु अझै अलिक स्लो गर्नु, नझुकिने, अलिक स्लो गर्नु ल। हामी यहाँबाट चाहिँ लेफ्ट साइडतिर जान्छौँ। अलिक स्लो गर्नु। अब स्लो गर्नुहोस्। ल ठिक छ, पुरै लेफ्ट गर्नुहोस्। प्रायः ड्राइभिङहरूले त्यति बाहिर सिकाउँदैन, बाहिर सिकाए पनि तपाईँको लास्ट लास्टतिर सिकाउँछ। हाम्रो ड्राइभिङले चाहिँ सुरुमै रोडमा हुन्छ, अनि त्यसपछि बाँकी भनेको चाहिँ भित्र हुन्छ। थोरै यता लेफ्ट साइडतिर गर्नुहोस्, सिधा गर्नुहोस्, अलिक स्लो गर्नुहोस्, हरन होइन। अब पुरै लेफ्ट गर्नुहोस्। खडा छ त मान्छे बढाइ त। सिधा गर्नु, दुईचोटि राइट गर्नु, सुई सुई काट्नु। अब अहिले लेफ्ट साइड गर्नु, अब सिधा गर्नु, अलिकति राइट गर्नुहोस्। ल ठिक छ।
मैले अगाडि नै झुक्दै जानु, योभन्दा बढी क्लच नछोड्नु। अब ह्यान्डब्रेक डाउन गर्नुहोस्, बढाउनु एक्सिलेटर, क्लच छोड्नु। गुड। उकालोमा चाहिँ उठाउँदाखेरि एक्सिलेटर, क्लच र ह्यान्डब्रेकको ब्यालेन्स मिलाउनु पर्ने हुन्छ। एक्सिलेटरलाई बिस्तारै थिच्दै जाने अनि त्यसपछि क्लचलाई छोड्दै जाने। जब क्लचको ब्यालेन्स मिलिसकेपछि हाम्रो गाडी चाहिँ अलिकति अलि अगाडि बढ्न खोज्छ अथवा तपाईँको अलिक झुकझुक गर्न थाल्छ। त्यतिखेरको अवस्थामा ह्यान्डब्रेकलाई झारिसकेपछि हाम्रो गाडी चाहिँ पूर्ण रूपमा अगाडि बढ्छ। एकदम सजिलो आइडिया भनेको तपाईँको एक्सिलेटर, क्लच र एक्सिलेटर क्लचको ब्यालेन्स मिल्ने बित्तिकै ह्यान्डब्रेक झारिहाल्नुपर्ने हुन्छ होइन। तर ह्यान्डब्रेक कतिखेर झार्ने भन्ने कुरो ठिक्क थाहा पाउनुपर्छ, नत्र फेरि फेल हुने सम्भावना बढी हुन्छ।